हेलो साथीहरू, बिजनेस स्कुलमा यहाँहरूलाई स्वागत छ। हाम्रो आजको भिडियो बिजनेस स्कुलको बारेमा रहेको छ, जसलाई रोबर्ट कियोसाकीले लेख्नु भएको हो, जो एउटा multimillionaire investor, business owner, education speaker पनि हुनुहुन्छ। यो बेस्ट सेलिङ बुकमा रोबर्ट कियोसाकी नेटवर्क मार्केटिङको 10 भ्यालुको बारेमा बताउँछन्, जुन मात्र पैसा कमाउनु भन्दा पनि धेरै माथि छ। रोबर्ट कियोसाकी बताउँछन् कि यो बिजनेस एउटा तरिका हो वेल्थ बनाउनको लागि। यसले कुनै पनि व्यक्तिलाई वेल्थ क्रिएट गर्नुको मौका दिन्छ। साथै यो हर त्यो व्यक्तिको लागि ओपन छ जो फुल डिटर्मिनेसनको साथ अघि बढ्न चाहन्छन्। रोबर्ट कियोसाकी जब 15 वर्षको थिए, त्यो बेला उहाँले आफ्नो बेस्ट फ्रेन्डको ड्याडको साथ टाइम स्पेन्ड गर्न सुरु गर्नुभएको थियो। उहाँले आफ्नो जिन्दगीको सुरुवात जिरोदेखि गर्नुभएको थियो। साथै उहाँसँग कुनै फर्मल एजुकेसन पनि थिएन, तर पनि उहाँ हवाई स्टेटको सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक थिए। उहाँले नै रोबर्ट कियोसाकीलाई सिकाउनु भयो कि धनी कसरी बन्न सकिन्छ। त्यसैले रोबर्टले उहाँलाई रिच ड्याड भनेर पनि बोलाउने गर्नुहुन्थ्यो। रोबर्ट कियोसाकीले उहाँबाट पाएको शिक्षा स्वरूप एउटा बुक पनि लेख्नुभयो, जसको नाम हो रिच ड्याड पुअर ड्याड, जो आजसम्मकै बेस्ट सेलिङ बुक मध्ये एक हो। रोबर्टको रिच ड्याड सधैँ भन्ने गर्थे कि यदि तिमी धनी बन्न चाहन्छौ भने तिमीलाई बिजनेस ओनर वा इन्भेस्टर बन्नुपर्छ। तर स्कुलमा बिजनेस र इन्भेस्टर बन्नको लागि कुनै पनि पढाइ नै हुँदैन। रोबर्ट कियोसाकीको रिच ड्याड भन्छन् कि थोमस एडिसनले लाइट बल्बको खोज मात्र गरेनन्, उनलाई यो टेक्निक पनि थाहा भइसकेको थियो कि कसरी यसलाई बिजनेसमा बदल्न सकिन्छ, जसले गर्दा उहाँको यो इन्भेन्सनको लाखौं मानिसहरू बीच पुग्न सफल भयो। थोमस एडिसन मात्र एउटा इन्भेस्टर नभएर उहाँ एउटा इलेक्ट्रोनिक जेनेरेटर जस्ता धेरै ठुलो कम्पनीको मालिक थिए। थोमस एडिसन कलेज ड्रपर थिए। उहाँले रोडमा क्यान्डिज र न्युजपेपर बेच्नको पनि काम गरिसकेका थिए। त्यसैको साथ उहाँले सेल्स स्किलको बारेमा काम गर्न सुरु गरे। साथै बिस्तारै बिस्तारै उहाँले ट्रेनको पछि न्युज प्रिन्टिङ गर्नको काम पनि सुरु गरे र यसै गरी उहाँ सालभरिमा नै धेरै सानै उमेरमा एउटा इम्प्लोइबाट बिजनेसम्यान बने, जसले केही मानिसहरूलाई रोजगारी दिए। त्यसपछि उहाँले कोर्स सिके टेलिग्राम अपरेटरको कामको लागि र बिस्तारै उहाँ बेस्ट टेलिग्राम अपरेटर बने। एज अ बिजनेस पर्सन उहाँले बुझिसक्नु भएको थियो कि सिस्टम बनाउनु कति इम्पोर्टेन्ट रहेछ। उनको हिसाबले इन्भेन्सन भन्दा सिस्टम इम्पोर्टेन्ट थियो, किनकि इलेक्ट्रोनिक नेटवर्क बिना लाइट बल्बको ज्यादा भ्यालु नै थिएन। सिस्टमको लागि अर्को शब्द हो नेटवर्क। यदि तपाईँ रिच बन्न चाहनुहुन्छ भने तपाईँले नेटवर्कको पावरलाई बुझ्नुपर्छ। दुनियाँको सबै धनी मान्छेहरूले नेटवर्क बनाउँछन्, बाँकी सबै मानिसहरूलाई काम खोज्नुको ट्रेनिङ दिइन्छ। सिस्टम र नेटवर्क बिल्डिङले मानिसहरूलाई धनी बनाउँछ। धनी बन्नुको धेरै तरिकाहरू छन्, तर अल्ट्रा रिच मानिसहरू सधैँ नेटवर्क बनाउँछन्। John D Rockefeller gas station, delivery trucks, ships, पाइपलाइन्सको network build गरेर दुनियाँको सबैभन्दा धनी मानिसहरूमध्ये एक बने। एलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको इन्भेन्सन गरे, जुन पछि आएर टेलिफोन नेटवर्क बन्यो र AT&T को नामले फेमस भयो। त्यसै गरी टेलिभिजन नेटवर्क र रेडियो नेटवर्क। जहिले पनि कुनै ठुलो इन्भेन्सन भयो, सबैभन्दा धनी ती व्यक्तिहरू बने जसको आफ्नो नेटवर्क थियो। रिच ड्याडले बताए कि हिस्टोरी यस्ता एक्जाम्पलहरूले भरिएका छन्। जहिले ट्रेनको इन्भेन्सन भयो, धेरै मानिसहरू धनी बने। एरोप्लेन्स, सिप्स, कार्स र मल्सको केसमा पनि सेम नै भयो। यदि बिल गेट्सको एक्जाम्पल लिने हो भने, जो दुनियाँको सबैभन्दा धेरै धनी व्यक्ति हुन्, जसले IBM नेटवर्कमा पैसा लगाएर रिच बने।
रेडियो, टेलिभिजन र रेकर्ड्स जोन नेटवर्कको कारणले नै उहाँले सक्सेस हासिल गरे। इन्टरनेट जो वर्ल्ड वाइड नेटवर्कमा सबैभन्दा ठुलो छ, यसले पनि दुनियाँलाई धेरै ठुला मिलिनियर्स र बिलिनियर्स दिएको छ। Birds of the feather flock together. यसको मतलब मानिसहरू आफू जस्तो व्यक्तिहरूको साथ मात्र रहन मन पराउँछन्। यसको मतलब यो पनि बुझ्न सकिन्छ कि धनी मान्छे धनी मान्छेसँग नेटवर्क बनाउँछन् र गरिब मान्छेहरू अझै गरिबहरूसँग नेटवर्क बनाउँछन्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने ती व्यक्तिहरूसँग मात्र नेटवर्क बिल्ड गर्नु जसले तपाईलाई धेरै धनी बन्नमा मद्दत पुर्याउन सकोस्, धेरै मानिसहरूलाई भने छैन। तर आफ्नो बिजनेस बिल्ड गर्ने र आफ्नो नेटवर्क बिल्ड गर्न धेरै मानिसहरूलाई बुझाउन सजिलो भने छैन। एकर्डिङ टु रोबर्ट कियोसाकी, हामीलाई फाइनेन्सियली फ्रिडम हुने हो भने तीन तरिकाको एजुकेसनको खाँचो पर्छ: स्कोलास्टिक, प्रोफेसनल र फाइनेन्सियल एजुकेसन। स्कोलास्टिक एजुकेसन तपाईलाई रिडिङ र राइटिङ र म्याथ्स गर्न सिकाउँछ। प्रोफेसनल एजुकेसनले हामीलाई पैसाको लागि काम गर्न सिकाउँछ र फाइनेन्सियल एजुकेसनमा हामी सिक्छौँ कि पैसाले हाम्रो लागि काम कसरी गर्छ। यदि हाम्रो फाइनेन्सियल एजुकेसन पुवर छ भने हामी सधैँ धनी मानिसहरूको लागि काम गर्छौँ। पैसाले हाम्रो लागि काम कसरी गर्छ भन्ने सिकिएन भने पैसाको लागि काम गर्नुपर्छ। धनी बन्नको लागि आफ्नै बिजनेस बिल्ड गर्नु सबैभन्दा बेस्ट तरिका हो। एकपटक जब बिजनेस स्ट्रङली बिल्ड भयो र क्यास फ्लो भयो भने कुनै पनि एसेटमा इन्भेस्ट गर्नको बारेमा सोच्न सकिन्छ। अरू पनि तरिकाहरू छन् धनी बन्नुको लागि, जस्तै एक व्यक्तिले पैसाको लागि धनीसँग बिहे गरेर पनि धनी बन्न सकिन्छ। एउटा व्यक्ति जो धोका गरेर पनि धनी बन्न सक्छ। तपाई लोभी भएर पनि धनी बन्न सक्नुहुन्छ। गिरेको काम मतलब चिप काम गरेर पनि धनी बन्न सक्नुहुन्छ। कुनै व्यक्ति हार्डवर्क गरेर पनि धनी बन्न सक्छ। धेरै स्मार्ट, ट्यालेन्ट, गिफ्टेड र एट्र्याक्टिभ भएर पनि धनी बन्न सकिन्छ। मात्र लकले पनि कहिलेकाहीँ धनी बन्न सकिन्छ। बिजनेस बिल्ड गरेर पनि धनी बन्न सकिन्छ। र सबैभन्दा नयाँ तरिका हो नेटवर्क मार्केटिङ बिजनेस बिल्ड गरेर। यो सबैभन्दा रिभोल्युसन तरिका हो धनी बन्नु। यो एउटा यस्तो सेटअप हो जसले हरेकलाई वेल्थ सेयर गर्न पोसिबिलिटी दिन्छ। नेटवर्क मार्केटिङ बिजनेसलाई पर्सनल फ्रेन्चाइज या इन्भिजिबल बिग बिजनेस नेटवर्क पनि भन्न सकिन्छ। नयाँ फर्म अफ बिजनेस रिभोल्युसनको रूपमा यसकारण पनि छ कि हिस्टोरीमा पहिलो पटक वेल्थ सेयर गर्नुको मौका दिइन्छ। यस बिजनेसमा धेरै कन्ट्रोभर्सिस पनि छन्। केही व्यक्तिहरू यसमा छिटै सर्टकट लिएर पनि पैसा कमाउन चाहन्छन्। तर तपाई एक कदम अघि बढेर यस बिजनेसलाई राम्रोसँग बुझ्ने कोसिस गर्नुहोस्, जुन कि वेल्थ सेयर गर्नुको सोसियल रेस्पोन्सिबल सिस्टम हो। लोभी व्यक्तिहरूको लागि यो एउटा राम्रो बिजनेस भने होइन। यसको डिजाइनको हिसाबले यो त्यो व्यक्तिहरूको लागि हो जसले अरूलाई हेल्प गर्न चाहन्छन् र यस्तो पनि भन्न सकिन्छ कि यो यस्तो एउटा बाटो हो जसमा अरूलाई धनी बन्न मद्दत गरिन्छ र आफू पनि भइन्छ। तर यो न्यू फर्म अफ बिजनेस सबैको लागि होइन। यदि तपाई यस्तो व्यक्ति हुनुहुन्छ जसले अरूको फाइनेन्सियल गोलमा एचिभ गराउन साँच्चीकै मद्दत गर्नु, यदि तपाई यस्तो व्यक्ति हुनुहुन्छ जसले अरूको फाइनेन्सियल गोलमा एचिभ गराउनुमा साँच्चीकै मद्दत गर्न चाहनुहुन्छ भने यो बिजनेस तपाईको लागि राम्रो हुन सक्छ। यो धनी बनाउनुको लागि बेस्ट तरिका हो, किनकि यो बिजनेस आफैमा एउटा बिजनेस स्कुल हो। आजको भागमा यति नै। यसको अर्को भागसँग जोडिन र यस्ता युजफुल एजुकेसनल बुकको समरीको लागि सब्स्क्राइब गरेर जोडिनुहोला। धन्यवाद।